यम्मनल्ला सरगुन्डा नेजास्ति मुन्डिगट पन्नी पुण्डे।
नाडकर कोन्डकर कोन्डकर चन्डे।
हजुर।
नाडकर कोन्डकर कोन्डकरको चन्डे।
चण्डे कर त कोन्डे कर त कोन्डे।
फेरि रिप्लाई दिउ न।
झन्डो कर त सन्डे कर त सन्डे कर त बन्डे।
दिजु, रिप्लाई।
यो प्रायःको साउथमा त्यही हुन्छ यो वाला।
आइहाल्छ।
रिप्लाई।
मैं तेरे को क्या किया रे भन्ने यो हुन्छ।
रिप्लाई उसले भनिसक्यो नि।
ए।
त्यसलाई नि त्यति नै हो आउने मलाई।
मलाई उहाँ सुन्नु भएको थियो, त्यसरी भने। मेरो अङ्कल हो।
अघि जे बोलेछ त्यही, अघि जे बोलेछ त्यही।
जे त्यही सही।
अघि के हो? अघि के भनेको?
के भने श्रीकृष्ण
अँ,
के अरे?
ला, बिग्रिहाल्यो नि।
एकछिन
ल, म भनिदिन्छु उहाँको।
भुवन केसी।
है, उहाँको।
शिव श्रेष्ठ।
ए, अनि उहाँको, उहाँको, उहाँको।
यसले सिकायो।
होइन, उहाँ चाहिँ को? उहाँ चाहिँ को?
हजुर, नमस्ते।
यहाँ छ शिव श्रेष्ठ।
अब मलाई नाम चाहिँ याद आएन। मलाई भनेर यसरी लेटेस्ट गर्नुहोस् न। कसरी गर्दा होइन?
शिव श्रेष्ठलाई सोध्नुहोस् त को भनेर।
अँ, भन्नु न एकचोटि।
शिव दाइ, शिव दाइ,
भन्नु न है, तपाईँलाई म चिन्छु।
राजेश
ल, ठिक छ। तपाईँले मलाई जति गुड गर्नुहोस् हुने होइन मात्रै।
जाऊ, जाऊ।
जबाजी हो कि कहाँ हुन्छ रामासँग।
मऱ्यो मऱ्यो यो कुकुर त आमा, यत्रो माया गरेर दिएको खाँदैन।
प्रेम कता गयो? यहीँ बसेर खाऊ।
अर्को आउँछ भनेर कि
एक्लै खाँदैन नि त। प्रेम कता गयो?
प्रेम त्यहाँ सुतिरहेको छ दिजु।
आकाश।
हेलो गाइस, हामी अहिले डाँडाको बर पिपलको सुटमा छौँ, सुटिङ सेटमा। यहाँ मसँग हुनुहुन्छ शिवबा।
साराम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री कृष्ण।
जय श्री कृष्ण।
भगवान श्री कृष्णको
जय। आज श्री कृष्ण अष्टमी। यता मेरो डिरेक्टर हुनुहुन्छ, खै डिरेक्टर साहब हुनुहुन्छ, तर मेरो डिरेक्टर साहबको चाहिँ आज सुट के अरे सिन भएको कारणले गर्दा चाहिँ त्यो अर्कै देखिरहेछ होइन। अनि मेरो आमा यता हुनुहुन्छ, मेरो आमा मेरो मुभीको आमा, तर मेरो एक्चुअली मेरो दिजु
सुटिङ गर्ने ठाउँ। हाई। मुभी बनाइरहेछन् आफ्नो आफ्नो। म तपाईँहरूलाई
यहाँनिर गोठ छ, गोठ छ, यसरी म पनि गोठ
मैले छक्क परेर हेर्दा छ। यता गौमाता हुनुहुन्छ, नहाल्नुहोस् ल, नरिसाउनुहोस् है गौमाता हुनुहुन्छ। यो गोठ यो हाम्रो घर यहाँ बनाएको छौँ हामीले।
चाहिँ गोठमा छौँ। हाम्रो दिजु चाहिँ एकदम पेट लभर, जनावर lover. She really crazy about pet and animals.
है।
तर मान्छेलाई चाहिँ फेरि रिस उठ्यो पनि उचालेर फ्यालिहाल्ने हो, तर मान्छेलाई चाहिँ माया गर्नेलाई लास्टै माया गर्ने, रिस उठ्नेलाई चाहिँ उचा छ भाइ। आज दिजु योङमा योङ हिजोसम्म अलि कति 70 जस्तो देखिन्थ्यो, आज ठ्याक्कै योङ आमा।
70 घटेर 35।
35। अहिले फेरि यो पनि भुकालेपछि, यो पनि ड्रेस चेन्ज गरेपछि 25मा कपाल यति छ दिजुको, हो कि कपाल यति छ।
नमस्कार।
दिजु चाहिँ एकदम ओपन हार्टेड पर्सन। अनि यता सिन भइरहेछ, ऊ भइरहेछ, डिरेक्टर साहबले सिन बताइरहनु भएको छ। मेरो साथी सुशान्त हुनुहुन्छ क्यामेराम्यान, एकदम बेस्ट। होइन यो पछि फेसबुकमा हाल्यो त्यो। यहाँ हाम्रो असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ रामजी। मैले 3टा मुभीमा काम गरिसकेँ। यो पालि चाहिँ एकदमै खारिएको अनुभव भइरहेछ। ज्ञान कुमार चाहिँ ठिक ठिकै होइन डिरेक्टरमा। अनि मेरो बा चाहिँ यस्तो मजाले बसिरहनु भएको छ, मेरो फेभरेट बा।
ओम साराम।
मेरो बाभन्दा अरू बा फेभरेट हुन पनि सक्दैन होला। अनि he is actually 68 69।
ल।
यस्तो दामी ठाउँ, हाम्रो नेपालको सुन्दर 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 ठाउँ चितलाङमा आएर यसरी रोटेपिङ खेलेला भनेर सोचेको पनि थिइनँ। हजुरहरूलाई पनि आउन मन छ भने आइस्यो हस्। यस्तो दामी ठाउँ छ। अनि यहाँ पिङ पनि खेल्न पाइन्छ, लिङ्गे पिङ। प्लिज प्लिज हजुरहरू पनि आउनुहोस्। लकडाउनमा घरमा बस्दा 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 दिक्क हुनुभएको छ भने यहाँ चाहिँ फ्रेस हुन आइस्यो।
हेलो गाइज, हामी डाँडाको बरपिपलको सुटमा छौँ। यहाँ सँगै हुनुहुन्छ मेरो प्रिय मित्र, राजनीतिज्ञ, नेता, कलाकार, व्यापारी।
नमस्ते, नमस्ते, म सुशान्त श्रेष्ठ।
नमस्ते गरिदिनु। नमस्ते सुशान्त श्रेष्ठ। हामी एउटै फिल्ममा छौँ अहिले। अनि अहिले हामी चितलाङमा छौँ। अनि अहिले हामी मेरो साथी र म हामी यहाँनिर कफी खाइरहेछौँ, कफी मस्त खाइरहेछौँ।
Having tea, coffee पिइरहेको छौँ ब्रेक टाइम।
अनि हाम्रो जबरजस्त फिल्म अब दसैँमा आउँदैछ, हेरिदिनु होला होइन।
डाँडाको बरपिपल हेरेर प्रतिक्रिया दिनु होला।
अनि उहाँलाई चाहिँ हेटौडाको वासीले चाहिँ भोट पनि दिनु होला पछि चुनाव उठ्दाखेरि, नेता बन्दाखेरि।
धन्यवाद, धन्यवाद।
मलाई पनि दिनु होला।
मलाई पनि दिनु। डाँडा।
घाम बगिरहेछ।
ह्याप्पी तिज दिन्छु, ह्याप्पी तिज, तिजको रहर आयो भोलि। फेरि कमेन्ट।
एक्सन।